दर्शक महानुभावहरू, तपाईहरूलाई यो गीत पक्कै रमाइलो लाग्यो होला र रमाइलो पनि गर्नुभयो होला। तपाईँले हेर्दाखेरि गायकलाई पनि नाचेको पनि देख्नुभयो होला, चिन्नुभयो होला, मनिष श्रेष्ठ हुनुहुन्थ्यो। यसै गरी दर्शक महानुभावको लागि अब कुरा गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनमा बेलुका 6 देखि 8 बजेसम्म लकडाउनको हर हर महादेव घर घर महादेव। र त्यसै गरी अघि नै मैले जानकारी गराइसकेको छु कि तपाईँहरूको माझको लागि तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ धेरै लोकप्रिय हास्य कलाकार, जो तपाईँले धेरै पटक देख्नुभयो, अति नै लोकप्रिय। उहाँलाई देख्ने बित्तिकै तपाईँलाई आफ्नो मकैको ढेँडोको याद आउँछ, मकैको पिठोको याद आउँछ। ए राता मकै। हजुर, लोकप्रिय हास्य कलाकार, निर्देशक पनि त्यत्तिकै राम्रो, नाच्न पनि त्यत्तिकै राम्रो, हास्य कलाकार पनि त्यत्तिकै राम्रो, त्यसै गरी चलचित्र निर्माता पनि त्यत्तिकै राम्रो। उहाँले बनाएका चलचित्र 101 हिट भएका चलचित्र छन्। त्यसैले गर्दाखेरि उहाँसँग कुरा गर्नको लागि तपाईँहरूको माझमा म ल्याउँदैछु उही तपाईँले मन पराउनु भएका हास्य कलाकार किरण केसी दाई। नमस्कार दाई, नमस्कार किरण दाई,
नमस्ते बाबु, नमस्ते।
आराम हुनुहुन्छ?
म त एकदम आरामै छु, सन्चै छु।
अनि दाई, तपाईँ किरण केसी नै हो?
ए राता मकै कसलाई?
तपाईँ त पहिला पनि उस्तै देखिन्छ, अहिले पनि उस्तै देखिन्छ। किरण केसीको भाइ हो कि के हो तपाईँ? दाई नै हो?
पोजिटिभ अनि हेल्थ कन्सियस अनि डाइटिङ अनि ड्रेसअप।
हजुर हजुर। दाई, तपाईँले पढ्दै भने हो कि हेर्दै, केही स्क्रिप्ट हेर्दै भने हो?
होइन, हेर्नु त हेरेर स्क्रिनमा हेरेर भने।
किरण केसी सदा सदा बहार, सधैँ हिरो। तपाईँ आफै चाहिँ हिरो किन नबन्नुभएको? अरूलाई मात्रै नयाँ नयाँ कलाकारलाई हिरो बनाउनुहुन्छ, हिरोइन बनाउनुहुन्छ, तर आफू चाहिँ हिरो किन नहुनु भएको?
म मेरो जीवनको मेरो पात्रको हिरो मै हुँ। किरण केसी ए राता मकै भन्ने पात्रको हिरो मै हुँ। यहाँ आज यहाँहरू समक्ष हिरो भनेर कसलाई भन्ने, त्यो डिङ्गो बुट लगाएको कपाल पालेकोलाई हिरो भन्ने कि अहिले अब छक्का पन्जाको हिरो दिपक राज गिरी पनि हिरै हो। अब दिपक राज गिरीले डिङ्गो बुट पनि लगाएको छैन, केही लगाएको छैन। उसले बनाएको फिल्म सर्वाधिक नेपालको इतिहासमा नम्बर 1 बिजनेस गरेको छ।
हजुर,
हरिवंश आचार्य नेपालको डिङ्गो बुट लाउनु पनि लाउँदैन, कपाल पनि पालेको छैन। नेपालको सर्वाधिक 2 करोड 80 लाख 90 लाख जनताको मुटुको ढुकढुकी भन्न पुगेको छ भने अब हिरो कसलाई भन्ने? चिटिक्क परेकोलाई हिरो भन्न पर्ने रहेछ होइन त?
त्यही त। आजकल त धेरै जस्तो हिरोहरू जिउ सिउ केही नभए पनि अलिकति अनुहार चाहिँदो रहेछ नि त, अनुहार।
अब अहिले नेपालको हिरोहरूले लिएको पैसा भन्दा हाम्रो माग्ने बुढो केदार घिमिरेले पैसा लिन्छ। केदार घिमिरेको अनुहार, त्यसको जिउ अनि अर्को अहिले नेपालको नाम चलेका हिरोहरूलाई सम्झिनुहोस् अनि आफै विचार गर्नुहोस्।
ओहो, अनि दाइ चाहिँ किन हिरो चाहिँ नहुनु भएको? किन अरूलाई जति तपाईँले खेलाउनुहुन्छ, नयाँ नयाँ कलाकार आफै निर्माण गरेर खेलाउनुहुन्छ, भाइहरूको सम्पत्ति पैसा खर्च गरेर अरूलाई हिरो बनाउनुहुन्छ, तपाईँ चाहिँ एक दिन आफै हिरो चाहिँ किन नबनाउनु? जस्तो दर्शकको मनमा त तपाईँ अलरेडी हिरो हुनुहुन्छ, तैपनि फेरि एकचोटि दाइ उमेर गए पनि एउटाचोटि नयाँ हिरोइनसँग खेल्नु पऱ्यो दाइ।
होइन, मैले त्यो मेरो के अरे हिरो बन्ने सपना चाहिँ मैले मेरो एल्बम गीतहरूबाट नेपालका चर्चित के अरे नाम चलेका हिरोइनसँग मैले डान्स गरेको छु।
हजुर,
तपाईँले किरण केसी सङमा युट्युबमा म किरण केसी @gmail.com गुगलमा गएर सर्च गरेर किरण केसी सङ भनेर हेर्नुभयो भने मैले आफैले गाएर 40-50 वटा गीतमा मैले नाचेको छु। त्यो रहर मैले पुरा पुरा गरिसकेको छु।
भनेपछि दाइ
त्यसले गर्दाखेरि जसले जहाँ जानेको छ यहाँ त्यही भएर हो 100वटा फिल्म बनाएकोमा चाहिँ 95वटा जति फिल्महरू फ्लप भएको कारण चाहिँ त्यही हो। पैसा हाल्ने, चान्स अरूलाई नदिने, आफै लिने, जसले जे जाने अनि आफै गर्ने, अनि त्यसले गर्दाखेरि बजारमा बिक्री नहुने। त्यसले गर्दाखेरि म त्यो गल्ती गर्दिनँ। मैले जे जानेको छु, मलाई दर्शकले जुन रूपमा मलाई विश्वास गरेको छ, चिन्नु भएको छ, मैले के गर्दाखेरि दर्शक खुसी हुनुहुन्छ त्यही कुरामा बढी गरेर म दर्शक समक्ष जान्छु। म अरू दायाँ बायाँ यहाँ हिरो सिरो, अब अहिले लक्का जवान भन्ने एउटा मेरो फिल्म आउँदैछ, त्यो हेरेपछि अनि हिरो भने को, हिरो भने कसलाई हिरो भन्दो रहेछन्, के चिजलाई मिर्सा हिरो होइन
हजुर हो,
हो, प्रेम पिण्डको मुख्य पात्र, प्रेम पिण्डलाई डोराएर लगेको।
हजुर हो
त्यस्तै म ट्रक ड्राइभरमा मुख्य पात्र हो, मेरो हजुर भन्नेमा मुख्य पात्र हो, मेरी आमा भन्नेमा मुख्य पात्र हो।
हो हो।
अनि पात्र र कथाको विषयवस्तुलाई तानेकोलाई चाहिँ म चाहिँ हिरो भन्ठान्छु। तपाईँले चाहिँ हिरो भनेको चाहिँ कपाल पाले, डिङ्गो बुट लगाएको, यताउति गरेको, हिरोइनलाई यसो अँगालो मारेर यसो अँगालो गरेर मै खाएको, अँगालो हालेर यसो यसो गरिरहेको चाहिँ त्यो भन्ठान्नु हुँदैछ।
किरण दाई, किरण केसी दाई, किरण केसी भन्दा अगाडि के थियो दाई?
किरण केसी भन्दा अगाडि रात ऊ भैया मलाई मेरो टोलमा मेरो दाजुभाइ मेरो परिवारहरूले अहिले पनि मलाई मैले मान्न पर्नेहरूले ए भैया भनेर बोलाउँछन् मलाई।
भैया। किन दाई किरण केसी कलाकार कसरी भएको? किरण केसी पहिला भैया मान्छे, आज कलाकार चाहिँ कसरी भएको? के कसैले लगाइदिएको हो कि कसैले तपाईँ केही एक्टिङ देखेर लगाइदियो हो कि किरण केसी कसरी भएको त?
अब किरण केसी टुप्पाबाट पलाएको होइन, फेदबाटै पलाएको हो होइन। किरण केसीले लाई मादल बजा देख्ने हुन्थेन, हार्बिन बजा देख्ने हुन्थेन, बिहामा त्यो ड्रमहरू र त्यो बाजा बजाएको देख्ने हुन्थेन। नाची नै हाल्ने, गाइहाल्ने, रमाइलो गरि नै हाल्ने। अनि सप्ताह सत्यनारायणको पूजा, दसैँ तिहार, अनि त्यस देउसी भैलो, अनि स्कुलको फङ्सन, यो चिजबाट किरण केसी कलाकार बन्यो।
अनि सबै
कसैले बनाइदिएको, कसैको रहरमा पैसा खर्च गरेर बनेको होइन, आफ्नै बलबुताले र मेहनतले बनेको हो कलाकार किरण केसी।
किरण केसी सबैभन्दा पहिलो टेलिभिजनमा आएको कुन सिरियल हो दाइ, जुन दर्शकले पहिला हेरेको?
15 गते टेलिफिल्म हेर्नु भएको थियो। महको श्रद्धेय दाजु मदन कृष्ण हरिवंशको लेखन तथा निर्देशनमा बनेको नेपालकै सर्वाधिक र लोकप्रिय र धेरै पटक दर्शकहरूको रोजाइमा परेको चलचित्र 15 गतेमा खेली। त्यसपछि दसैँ, चिरञ्जीवी, लाल पूर्जा, कान्तिपुर लगायतका थुप्रै दर्जनौँ दर्जनभन्दा बढी टप टेलिसिरियलहरू महको खेल्ने शुभ अवसर पाएँ। अनि महकै फेरि उत्कृष्ट ड्रामाहरू खेल्ने शुभ अवसर पाएँ, देश विदेश घुम्ने शुभ अवसर पाएँ। त्यसपछि मलाई कहिले पनि पछाडि त्यसो गर्नु परेन।
अनि अर्को कुरा दाइ, जस आज तपाईँलाई कसैलाई धेरै सम्झिनु मन लाग्यो, तपाईँ सम्झेर रुनु मन लाग्यो भने, सम्झेर उहाँलाई ढोक्न मन लाग्यो भने कसलाई ढोक्नुहुन्छ?
मेरो बुवा र आमालाई,
बुवा र आमालाई, राइट। र अर्को कुरा दाइ, अब हजुर
मेरो बुवा र आमा मेरो जीवनको आइडल हुनु उनीहरू। अनि त्यसपछि धेरै नाम लिने र धेरै सम्झिने
त्यसपछि मह भनेपछि तपाईँ एउटा महको माउरी हुनुहुन्छ।
महको माउरी होइन, महको एउटा महलाई माया गर्ने, मह गुणकारी हो भनेर त्यो गुणकारीको प्रचार गर्ने, महको जसलाई एउटा प्रवक्ता।
अब कुरा गर्दा अलिकति रमाइलोतिर लागौँ दाइ। किरण केसीको एउटा धेरै सबैभन्दा एकदम हिट, एकदमै सारा दर्शकले अहिले पनि टिकटकमा त्यसलाई टिकटक बनाइएको छ, एउटा भालेलाई समातेर मैले जे गर्न सक्छु तैँले त्यो गर्न सक्छस् भन्ने कुन फिल्मको होला?
हजुर, गरिब
त्यसको यहाँ दर्शकले यहाँ हेरिरहनु भएको छ, यहाँ हामीलाई लाइभ हेरिरहनु भएको छ, उहाँले कमेन्ट गरिरहनु भएको छ, लेखिरहनु भएको छ, किरण दाई नमस्कार, तपाईँ त कपाल काट्नु भएको रहेछ भनेर पनि लेखेर कमेन्ट गर्नुभएको छ, कि लकडाउनले गर्दा हो कि अलि मोटाउनु भएको छ भनेर।
होइन, मोटाएको होइन, 7 किलो जति म घटेको छु। र अनि अहिले मेरो दुईजना भाउजू बित्नुभयो एकै महिनामा। दुइटै मेरो आमा समानको भाउजू, एउटा भाउजूको त बुबु पनि गएको छु मैले, त्यो मेरो आमा समानको भाउजू बित्नुभयो। त्यो बितेको 13 दिनको दिन, 13 दिनको दिन फेरि अर्को भाउजू बित्नुभयो। त्यसले गर्दा यो दुईटा भाउजू बितेको कारणले मैले कपाल काटेँ।
ए अनि यहाँ लेख्नु भएको छ, किरण दाई तपाईँ उमेर चाहिँ कति पुग्यो दाई भनेर सोध्नु भएको छ यहाँ हाम्रो प्रतापजीले।
2014 साल असार 15 गते राति 9 बजे प्राकृतिक म्युजिकमा जन्मेको, क्यालकुलेसन गरेर आफै पत्ता लगाउनु।
दर्शक पनि तपाईँ उहाँको कमेन्ट पाउनुभयो। यहाँ अर्को साथीले लेख्नु भएको छ, दाइले हामीले स्टेजमा कहिलेकाहीँ तपाईँले गीत गाएको देख्ने गर्छौँ, जेठीलाई आमैले रोजेको कान्छीलाई आफैले खोजेको, यो के तपाईँको हो कि कसको हो र के चलचित्रको गीत त साह्रै बिग्रिस बद्रीको गीत होइन र भनेर पठाउनु भएको छ।
यो तत सारेनी बिगिस बद्रीको गीत हो। त्यो तत सारेनी बिगिस बद्रीको मालिक हुँ म, त्यसको प्रोड्युसर हो म, प्रस्तुतकर्ता हो।
हरिवंश आचार्यको कथा पटकथा संवाद र यो जेठीलाई आमाले रोजेको हरिवंश आचार्यले लेखेको हो, समुचित बास्कोटाले सङ्गीत दिएको हो। बम्बईमा फिल्ममा चाहिँ उदित नारायण झाले गाएको हो। त्यसको रेकर्ड गीतलाई चाहिँ मैले पछिल्लो समयमा संसारको धेरैवटा विदेश भ्रमणमा र नेपालको स्वदेशको महोत्सवहरूमा धेरै ठाउँमा मैले गीत गाएर दर्शकहरूको ताली, हुटिङ र सिट्ठी मैले पाएको छु।
यहाँ भन्नुभएको छ कि हामीलाई यहाँ हेर्ने दर्शकले लेख्नु भएको छ, दाइ हामीलाई अलिकति गुनगुनाइदिएर हाम्रो यो लकडाउनमा अलिकति लकडाउन खोलिदिनुहुन्छ कि भनेर।
जेठीलाई आमाले रोजेको, जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको पियारी, राम्री देखेको, राम्री देखेको, कर्मैमा रहेछ मेरो दिदी लेखेको, कर्मैमा रहेछ मेरो दिदी लेखेको। धन्यवाद
धेरै धन्यवाद। यहाँ दाइले दाइ सबैले नमस्कार नमस्कार भनेर हजुरलाई पठाइरहेका छन् म्यासेजहरू अहिले मेगा टेलिभिजन हेर्ने दर्शकहरूलाई।
सबैलाई, मेरो पनि नमस्कार।
अनि यहाँ अर्को एकजना दाजुले लेख्नु भएको छ, तपाईँलाई लेख्नु भएको छ, उहाँले चाहिँ सायद युएसबाटै हेर्दै हुनुहुन्छ। उहाँले लेख्नु भएको छ कि फौदा कार्कीजीले र तारा खनालजी, त्यसै गरी धेरैजनाले हेरिरहनु भएको छ। उहाँले भन्नुभएको छ, दाइ तपाईँले स्टेजमा गीत गाएको हामीले युट्युबमा एउटा हेरेका थियौँ, तपाईँको आफ्नै स्वरमा आफ्नै शब्दमा गीत गाउनुभएको रहेछ भन्ने कुन गीत होला दाइ?
लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागालीलाई पातालीलाई, नागालीलाई पातालीलाई कसरी बिहे गरौँ। काठमाडौँको पसले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई राता मकै चाहिने।
टिङटाङ टिङटाङ
लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागालीलाई पातालीलाई, नागालीलाई पातालीलाई कसरी बिहे गरौँ।
टिङटाङ।
धन्यवाद।
अनि मेरो दाजु हजुरलाई अर्को कुरा सोध्न मन लाग्यो।
हजुर
अब हामी एउटा कम्पिटिसनतिर लाग्दैछौँ दाइ। 5वटा 10जनाको नाम लिन्छु, तपाईँले मैले अगाडिको नाम लिएँ भने तपाईँले पछाडिको नाम लिनुपर्छ।
गरौँ। कस्तो खालको थियो
त्यो कस्तो भन्दाखेरि मैले अगाडिको नाम लिएँ भने तपाईँले पछाडिको नाम लिनुपर्छ कलाकारको।
त्यो भने कस्तो बुझ्नु पर्यो नि त।
कस्तो भन्दाखेरि जसरी मैले हरि भने भने तपाईँले हरिवंश, मैले हरि भने भने तपाईँले वंश आचार्य भन्नु पर्यो
ए ल ल ल ट्राई गर्छु।
है। ल, तपाईँको एकदमै लोकप्रिय नायक, नजिकको नायक, भाइ जस्तो पनि छोरा जस्तो पनि, रायमाझी को?
ल दिलीप,
Yes, correct. र तपाईँसँग धेरै चलचित्रमा एकदमै हास्य कलाकारको निभाउने र निभाउने या ननिभाउने थाहा छैन, तर तपाईँको चलचित्र एउटा गरिबमा जुन कुखुराको पछाडि औँला हाल्दाखेरिको साथ दिने को हुनुहुन्थ्यो?
त्यो चाहिँ हाम्रो मैले नाम बिर्सेँ, उहाँ स्वर्गीय वास हुनुभयो, उहाँको स्वर्गमा वास होस्। मैले उहाँको अहिले तत्काल नाम चाहिँ बिर्सेँ। उहाँ चाहिँ कलङ्कीको हुनुहुन्छ, एकदमै राम्रो आर्टिस्ट हो। मैले उहाँको अहिले तत्कालै नाम चाहिँ बिर्सेँ, ठुलो जिउ भएको मान्छे हुनुहुन्थ्यो।
हजुर, तपाईँको साथ दिने लेडिजको हुनुहुन्थ्यो?
वसुन्धरा भूषाल, श्रद्धेय दिदी,
एकदम करेक्ट, एकदम करेक्ट। अब एउटा चलचित्र छ सीता भन्ने चलचित्रमा एकजना कमेडी कलाकार, मेरो कोठ हरायो मेरो पाइट हरायो, एकजना हास्य कलाकार,
राजाराम पौडेल, राजाराम पौडेल,
एकदम राम्रो, करेक्ट। त्यसै गरी कहिलेकाहीँ कानमा मुन्द्रा पनि झुन्डाउने, कहिले ट्याक्सी पनि बनाउने, एकदमै तपाईँको सायद नजिकको भाइ पनि होला, भतिजो पनि होला, जे पनि होला, मुन्द्रेको पुरा नाम के हो?
जित बहादुर नेपाल,
एकदम तपाईँलाई, किनभने बिचको नाम थाहा छ कि छैन भने हामीले सोधेका थियौँ उहाँको, किनभने मान्छेको उहाँको जितु नेपालमा त तर बहादुर हुनुहुन्थ्यो, उहाँको नागरिकताको नाम त्यसै गरी सोधेको थिएँ। यसै गरी तपाईँलाई अर्को एकजना कलाकारको नाम लिनु पर्दाखेरि रूपा खेतीमा को पर्नुहुन्छ?
दमन रूपाखोती।
ओके, एकदम करेक्ट। अब अलिकति कुरा गरौँ नायकतिर। सबैभन्दा 5जना नायकको मैले नाम लिए पनि सबैभन्दा राम्रो एक्टर त्यो मध्येमा चुज गर्नुपर्ने कसलाई चुज गर्नुहुन्छ? म पहिला नाम लिन्छु।
ल
1 नम्बर राजेश हमाल, 2 नम्बर शिवश्रेष्ठ, 3 नम्बर भुवन केसी, 4 नम्बर श्रीकृष्ण श्रेष्ठ, 5 नम्बर दिलीप रायमाझी।
दिलीप रायमाझी।
किन?
होइन, तपाईँले को को मनपर्छ भनेर भने होइन, मलाई मन पर्यो, अब किन भन्ने कुरै भएन, असाध्यै मन पर्यो।
हामीले हाँस्ने ठट्टले गरेको थियौँ।
सबै कलाकारहरू जति नाम लिनुभएको छ आफ्नो आफ्नो काममा एकदमै श्रद्धेय। भुवन केसी सदाबहार हिरो, राई समाल नायक नायक, अब एक्सन हिरो हाम्रो शिव श्रेष्ठ होइन। त्यसले गर्दाखेरि यी पछिल्लो समयमा यो दिलीप रायमाझीको डान्स, एक्टिङ, कमेडी, बोली, बचन, हिँडाइ, यो त्यो सबैभन्दा बढी मनपर्ने।
अब कुरा गरौँ दाइ छ, अब अलिकति रमाइलो। मैले तपाईँलाई एउटा गीत गाउँछु, तपाईँले त्यसको गीत बुझेर अन्ताक्षरी बुझ्नुहुन्छ, नेपाली अन्ताक्षरी। अन्ताक्षरी तपाईँसँग खेल्न गइरहेको छु र तपाईँले चाहिँ त्यो अन्ताक्षरीको ठ्याक्क अन्त्यमा तपाईँले गीत उठाउनु पर्यो।
कोसिस गर्छु।
ल। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमा कि बुहारी, कान्छी नानी बुढा कि पियारी, राम्री देखेको कर्ममा रहेछ मेरो दुईटी लेखेको। कबाट?
को कसको हो, को कसको हो, कसले बुझ्न सक्छ र, सिन्दुर हो या धुलो हो जीवन, कसले चिन्न सक्छ र। सिन्दुर फिल्मको।
केबाट आयो दाइ? रबाट।
र
रात टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए किरण दाई भेटौँ बुधबार। रबाट।
रिमी झिमी रिमी झिमी पानी पर्ला, स्वर मिलाई गीत गाउला, बिजुली चम्की मान डराई, तिम्रै छेउमा आउला, है है तिम्रै छेउमा आउला, रिमी झिमी रिमी झिमी पानी पर्ला, रिमी झिमी रिमी झिमी पानी पर्ला।
लौ लौ आयो लिलीलाई देखेर लै लै, स्वर्गकी परी धरतीमा झरी, लुटुपुटु पारी मलाई पारी, लै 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 लै। यीबाट।
ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल चुडेर तैले कसरी पछारी, हे दैव पर्दा चाँडै नै उठा, धन्य छ तँलाई, तिमुना पनि मर्दछिन् भन्ने थिएन विचार। र
रबाट। रेलीमाई रेलीमाई रेलीमाई, लाउरे दाइको रेलीमाई रेलीमाई, यो हावा यो लहर यो रिमझिम तिमीलाई। यीबाट दाइ।
यीबाट।
हजुर।
इसाराले बोलाउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए भेटौँला अर्को साल। ल
लबाट। लुकी छुपी लुकी छुपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, लुकी छुपी लुकी छुपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले, सम्झिदेऊ बुझिदेऊ मेरो हजुरलाई। यीबाट दाइ। यी।
इ इ इ इ
यी।
इ
दाइ दाइ नयाँ गीत हो यो।
मैले आलाप गरेँ यीबाट।
बुझेको कुरा कता कता पनि छ, नसोध मलाई मेरो मुटु दुखेको छ।
छबाट दाइ अब धेरै लामो भयो के अरे है दाइ?
होइन, मलाई थाहा छैन, म त रेडी छु।
छबाट दाइ, अब छबाट सायद अलिक गीत नहोला कि भन्ने जस्तो लाग्यो, अनि त्यो भएर लामो भयो कि भन्नु पर्यो।
ल त ल, उसो साइड चेन्ज गरौँ नि त।
दाइ अब यहाँ
म साथीको भावनालाई, मेरो भाइको भावनालाई रेस्पेक्ट गर्छु म।
दाइ यहाँ दर्शकहरूले हेरिरहनु भएको छ, हजुरको धेरै लाइकमा कमेन्ट लाइक कमेन्ट आइरहेको छ र के भन्दैछ भने दाइ किरण दाइ आज तपाईँको गीत पनि सुन्यो, आवाज पनि सुन्यो, एकदमै रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। दाइ अलिकति हामी लकडाउनले एकदम घरमा वाक्क दिक्क भएको छ, आफ्नो श्रीमतीको अनुहार पनि दिक्क लाग्न थालिसकेको छ, एकदम बोर भएको छ दाइ। यो बेलामा यसो बोरलाई हटाइदिने, यसो रमाइलो यसो केही कमेडी गरिदिनुहुन्छ कि आशा गरेको छु दाइ, कर होइन भन्दैछन्।
त्यो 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 त्यस्तो कुरो त्यो गर्दै नगर्नु है। त्यो तिमीले त्यो म त टाढा आएको त्यो दिन्छ नि त्यो, तिमी थाहा छ नि म पहिलेको त्यो साह्रै हो। त्यो पहिले त मलाई त्यो बाटोमा हिँड्दाखेरि ओ त्यो रातो मकै त्यो साह्रै हो त्यो भनेर भन्थ्यो है। अब यो कुरो के भने अब यो हेर, त्यो माइक्रो पसबाट पनि यसरी जुम गरेर हेर्दाखेरि पनि नदेख्ने त्यति सानो झिल्को, त्यस्तो सानो झिल्कोले अणुबम बनाउने, त्यो एटम बम बनाउने, क्षेपणास्त्र बनाउने, एकचोटि यसो टिक्क गरी गरी टक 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 गरेर हजारचोटि त्यो डङ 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 गरेर चाहिँ बन्दुकको त्यो गोली छुट्ने, त्यत्रो त्यत्रो विशाल सम्राट देशहरू छ, त्यत्रो त्यत्रो भयावहको धनीहरू छ, के के बनाएको छ, के के बनाएको छ, त्यस्तालाई पनि ठर कमाएर बनाइदियो बा यो कोरोना भाइरसले। यसको त हैजा लाएर यो भुटुक्कै भइहालोस् यो कोरोना भाइरस। अरे राम राम राम, कति दुःख दिएको, कति मान्छे मारेको, कति त्रास दिएको। ल 2-3 महिना हुन लागिसक्यो यो हामी काठमाडौँमा बसेर त्यो लकडाउन हो कि के डाउन भन्छ बसेको। तर यसलाई चाहिँ मैले लकडाउनको चाहिँ मैले फाइदा उठाएँ। ल जसले जेसुकै भनोस्, मैले चाहिँ फाइदा उठाएँ। कसरी उठाएँ भनेर सोध्ने होला तिमी फेरि।
कसरी उठायो?
कसरी उठाएँ भन्ने कुरा सुन। घरमा साफ गर्ने, टोयलेट साफ गर्ने, किचन साफ गर्ने, बच्चाहरूलाई मिठो मिठो खुवाउने, बच्चाहरूलाई मिठो मिठो कुराहरू सुनाउने, बिहान योगा गर्न लाउने गर्ने, त्यो एक्सर्साइज गराउने, भलिबल खेलाउने, गीत गाउन लाउने, नचाउने, नाच्ने, अनि त्यसपछि त्यो घरहरू सफा गर्न लाउने, लुगा धुन सिकाउने, खाना पकाउन सिकाउने, आलु मात्रै भए पनि तार्न सिकाउने, अन्डा मात्रै भए पनि पकाउन सिकाउने, त्यस्तो त्यस्तो गरेर सागहरू खाएर अनि एकदमै मनमा आनन्द गरेर अनि नेपालका मूर्धन्य मूर्धन्य मान्छेहरू थियो, मदन कृष्ण, त्यो हरिवंश आचार्य, क्या अझ त यार तिनीहरू, अनि त्यसपछि त्यो विनोद चौधरी त्यो गाँठवाला त्यो भयो हे। अनि त्यो के अरे योमा त्यो नेपाली काङ्ग्रेसको भीष्म पितामह भन्छु म त्यो बिपी कोइरालालाई हो त्यो। अनि त्यसपछि अर्को छ त्यो सत्य दाई, त्यो के अरे त्यो ऊ के अरे कर्ण शाक्य हो, तिनीहरूको उच्च स्तरीय व्यक्तित्वहरूको किताब पढेर कति ज्ञान हासिल गरेँ मैले। बा तिमी पनि त्यस्तो त्यस्तो कुरा गर हे। त्यो विदेशमा बसेर लकडाउनमा बसेको छ भने घरबाट कम बाहिर जाने, त्यो भिडभाडमा नहिँड्ने, महलमा नजाने, बेलुका डिस्को नजाने, ठिक ठिक टमाटर खाएर ए के भने अब तिमी हो लड्ने हो भनेर साथीभाइहरूसँग झगडा नगर्ने, त्यस्तो त्यस्तो गर्यो भने चाहिँ कोरोना छुटो रहन्छ। त्यो डिस्कोमा जाने, त्यो डिपार्टमेन्ट स्टोर भिडमा जाने, त्यो हल्ला गर्ने, त्यो गर्ने, त्यो मान्छेसँग नि भेट्ने, हात मिलाउने, अँगाल मार्ने गऱ्यो भने चाहिँ कोरोना छुटेको छ। मैले जानेको त्यति होला।
दाइ दाइ क्या दामी बन्यो दाइ तपाईँले, वाह क्या कसम राम्रो राम्रो, वाह क्या दामी बन्यो दाइ तपाईँले, वाह thank you very much दाइ,
वाह
वाह दाइ कसम राम्रो राम्रो।
अब तिमी सुन त, ए तिमी त जादुगर पनि हो, म एउटा जादुगर गरेर म यो क्यामेरामा म आफूलाई गायब गरिदिउँ।
लु दाइ एकछिन दाइ, एक सेकेन्ड दाइ, त्यहाँ त्योभन्दा पहिला एउटा यहाँ क्वेसन दाइ, तपाईँलाई क्वेसन गर्छु, त्यसपछि तपाईँ गायब हुनुहोस् जादुबाट, अनि हामीलाई अचम्म पार्नुहोस् है।
ल
तपाईँको पुर्खली जन्मथलो, तपाईँको परिवारहरूमा को को छ, को को सन्तान छ, को को सन्तान के छ, त्यो तपाईँको अलिक धेरै देखे टिभीमा फेसबुकमा देखेर ल्यायो कि तपाईँको सन्तानले अर्को सन्तान पायो भनेर, त्यो हामी पनि शुभकामना दिनु पऱ्यो नि। हो
अब मेरो घर ललितपुर जिल्लाको इमाटोल मालेसिङ नगरपालिका वडा नम्बर 1 ललितपुर जिल्लामा पर्छ।
त्यहाँ
यो सातोबाटे र कोटेश्वरको बिचमा पर्छ।
त्यहाँ
म यहीँ जन्मिएको, मेरो बुवा आर्मीको लेफ्टिनेन्ट कर्नेल, मेरो आमाले 13वटा बच्चा पाएको, 13वटा बच्चामध्ये सबैभन्दा कान्छो म। मेरो दुईटा छोरा एउटा छोरी, र जेठो छोराले चाहिँ अहिले अमेरिकाको बस्टन भन्ने ठाउँमा लियो केसी भन्ने नामाकरण गरेर अस्ति बुधबार बिहिबारको दिन हामीले न्वारन गऱ्यौँ। कान्छो छोराको दुईटा, एउटा छोरा एउटा छोरी छ, जेठी छोरीको दुईटा छोरै छोरा छ, त्यति हो। ल
ल भनेको दाइ, अनि तपाईँको श्रीमती त भनेन नि, कतिवटा श्रीमती हो?
त्यो त एउटै हो।
ल दाइ तपाईँसँग
मन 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 पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, जति रुवाओ धरधरी रुवाओ, आफ्नो मान्छे आफ्नै हुन्छ।
दाइ अब जाने बेलामा कसैले केही भनेर जान्छ दाइ, तपाईँ पनि केही भन्ने हो कि दाइ? अब
बाबु सबभन्दा पहिले बाबु महादेव त्रिपाठी, हर हर महादेव, घर घर महादेव बाबु, यस्तै हो नगर बाबु। आज त्यो इन्डियामा एकदम एकजना त्यो एकदमै राम्रो एक्टिङ गर्ने एकजना भाइले सुसाइड गरेर मरेछ। यसरी पैसा सिद्धियो, व्यापार घाटा लाग्यो, यसो भएन उसो भएन, गर्ला व्यापार पनि यो कोरोनाले खत्तम भयो, त्यसलाई साबर दिएको थिएँ त्यो नि डुब्यो, मेरो पैसा तिर्न सकिनँ, मन डुबी डिप्रेसनमा गएर अब खत्तम भएँ, मैले परिवारलाई कसरी अनुहार देखाउनु, लोन कसरी तिर्नु, अहिले यसो गरेर के गर्ने, यसो गरेर के गर्नु भनेर डिप्रेसनमा कोही पनि नजानुहोस् बाबा, कोही पनि नजानुहोस्। र प्रत्येक रातपछि दिन आउँछ, दिन आएपछि जे पनि गर्न सकिन्छ, हिक्मत हार्नुहुन्न। क्षणिकको लागि चाहिँ गाह्रो होला, तर त्यो गाह्रोलाई महसुस गरेर अगाडि बढ्यो भने यसरी डिप्रेसनबाट कोही पनि बस्नु पर्दैन। यदि तपाईँहरूको नजिकको साथीभाइहरू छ भने पनि म छु है, तपाईँले त्यस्तो अप्ठ्यारो केही पऱ्यो भने म छु भनेर हौसला दिनुपर्छ। त्यस्तो नजिकका साथीलाई केही त्यस्तो किसिमको अप्ठ्यारो पऱ्यो भने त्यसले गर्दाखेरि यही भन्न चाहन्छु। अब लास्टमा म तपाईँलाई म यो टेलिभिजनबाट एउटा म आफै गायब हुने तरिकाको एउटा जादु देखाउँछु। फेरि अन्तमा यो टेलिभिजनबाट मलाई प्रत्यक्ष हेरेर मलाई सहयोग गर्नुहुने अत्यन्त आदरणीय ढोगनीय पूजनीय दर्शक र मेरो प्यारो भाइ महादेव त्रिपाठी भनेको अत्यन्त राम्रो सशक्त बोलीको प्रभाव गर्ने, आफन्त ठुलोलाई रेस्पेक्ट गर्ने, ज्यादै राम्रो शालीन भद्र र हास्य विधामा एउटा नयाँ आयाम ल्याउन खोज्ने अत्यन्त प्रभावशाली र अत्यन्त सिङ्गल पर्फर्म गर्न सक्ने मेरो प्यारो भाइ महादेव त्रिपाठीलाई पनि धेरै धेरै धन्यवाद हुँदै म तपाईँहरूलाई हेरेको हेरै म गायब गरेर देखाइदिन्छु।
ल सबैजना दर्शकबिन, मेगा टेलिभिजन दर्शकहरू प्लिज ध्यान दिनु होला।
रेडी? रेडी?
रेडी।